ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।
तं महदेवमात्मा बुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ॐ शान्तिः शान्तिः शान्तिः। मेरो प्रक्रिया आत्मस्वरूप जिज्ञासु मुमुक्षु श्रोतृवृन्द, परमात्माको अहेतुकी कृपारूप छत्र छायाको आश्रयमा हामीले मानव जीवन पाएका छौँ। मानव जीवनको उद्देश्य, मानव जीवनको लक्ष्य, मानव जीवनको ध्येय के हो? मानव जीवनको ध्येय हो आस्तम्भ ब्रह्म पर्यन्त यावत जीव प्राणीहरू के चाहन्छन्? सुख चाहन्छन्, शान्ति चाहन्छन्, आनन्द चाहन्छन्, स्वतन्त्रता चाहन्छन्, अमरता चाहन्छन्। कोही पनि मर्न चाहँदैन, कोही पनि परतन्त्र हुन चाहँदैन, कोही पनि अशान्त हुन चाहँदैन, कोही पनि दुखी हुन चाहँदैन। यस्तो आफ्नो लक्ष्यको सिद्धि हुन्छ कसरी? त्यो लक्ष्यको सिद्धि हुन्छ सतशास्त्रबाट, सद्गुरुबाट, सत्सङ्गबाट। यसो हुनाले जिज्ञासु, कल्याणकामी, सुखाभिलाषी मनुष्यको लागि सत्सङ्गको आश्रय लिनुपर्छ। सत्सङ्ग यस्तो वस्तु हो, सताम सङ्गो हि भेषजम। सत्पुरुषको सङ्गति भेषज हो। भेषजको अर्थ हो औषधि। औषधि के को लागि हुन्छ? रोगको लागि हुन्छ। हाम्रो माथि रोग लागेको के छ? हामीलाई त देखिया छैन। सरासरी यसो हेर्दाखेरि हामी रोगी छौँ जस्तो लाग्दैन, परन्तु हाम्रो जीवनमा सतत रोगले हामी ग्रस्त छौँ। त्यो रोग के हो भन्दाखेरि जन्म, मृत्यु, जरा, व्याधि, ये चार प्रकारका दुःख प्राणी मात्रमा छ। प्राणी मात्रलाई यो दुःख प्राप्त हुन्छ। अब यो दुःखबाट छुट्नेको साधन के हो त? यो दुःखबाट छुट्नेको साधन हो सत्सङ्गति। अब त्यो सत्सङ्गबाट सत्सङ्ग किन गर्ने? वस्तुतः यथार्थमा हामी सबैको वास्तविक स्वरूप के हो भन्दाखेरि सत हो। हामी छम, यो भाषाको प्रयोग गर्छौँ। छमको अर्थ हो सत्ता, सत्ताको अर्थ हो सत, सत भनेको त्रिकालबाध्यत्वं सत्यत्वं, जो तिनौँ कालमा नाश हुँदैन। पहिला पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। त्यस्तो वस्तुलाई सत भन्छन्। जहिलेसम्म हामी त्यो सद्वस्तुलाई साक्षात्कार गर्दैनौँ, अनुभव गर्दैनौँ, त्यसलेसम्म हामीले चाहेको कुरा हामी प्राप्त गर्न सक्दैनौँ। मैले पहिले सङ्केत गरेँ, हामीले चाहेको कुरा के हो? अमरता। हामी मर्न चाहँदैनौँ। हामीले चाहेको कुरा हो सुख, हामी दुःख चाहँदैनौँ। हामीले चाहेको कुरा हो शान्ति, हामी अशान्त हुन चाहँदैनौँ, तनावग्रस्त हुन चाहँदैनौँ। हामीले चाहेको कुरा हो स्वतन्त्रता, हामी कसैको अगाडि परतन्त्र हुन चाहँदैनौँ। अब यस्तो आफ्नो चाहेको कुरा सिद्ध हुन्छ सतशास्त्रबाट, सद्गुरुबाट, सत्सङ्गबाट। अब त्यो सत्सङ्गको श्रृङ्खलामा म एक श्रीमद् भगवद् गीताको 16वां अध्यायको विषय वर्णन गर्दैछु। दैवी सम्पत् विमोक्षाय निबन्धाय श्रीमतः। दैवी सम्पदा मोक्षको लागि हुन्छ, कल्याणको लागि हुन्छ, स्वतन्त्रताको लागि हुन्छ, मोक्षको लागि हुन्छ, अमरताको लागि हुन्छ, शान्तिको लागि हुन्छ। आसुरी सम्पदा बन्धनको लागि हुन्छ, अशान्तको लागि हुन्छ, तनावको लागि हुन्छ। यस कारणले मनुष्य आफ्नो मनुष्यत्वलाई सार्थक बनाउन चाहन्छ भने हामीलाई दैवी सम्पदा अपनाउनु पर्छ। दैवी सम्पदा नअपनाएको खण्डमा हाम्रो जीवनमा कति अभावग्रस्त हाम्रो जीवन छ। एक कुरा पूर्ति भयो अर्को कुराको अभाव, त्यो कुराको पूर्ति भयो अर्को कुराको अभाव, त्यो कुराको पूर्ति भयो अर्को कुराको अभाव, अभाव अभावले ग्रस्त छ। यावत जीवन अभावले जो है जीवन यापन गरेका छ। यो अविचारी मान्छे, अविवेकी मान्छे जो सत्सङ्ग गर्दैन, सतशास्त्रको आश्रय लिँदैन, परमेश्वरको आश्रय लिँदैन, त्यस्तो मान्छे कहिल्यै पनि शान्ति और स्वतन्त्रताको आनन्दको अनुभव गर्न सक्दैन। यस कारणले हामीलाई दैवी सम्पदा अपनाउनु पर्छ। दैवी सम्पदाका लक्षण हुन्छन्। 16वां अध्याय गीतामा वर्णन गरिएको छ, अभयम सत्तसंशुद्धिर ज्ञानयोग व्यवस्थिति दानम दमश्च यज्ञश्च स्वाध्याय तप आर्जवम अहिंसा सत्यमा क्रोध त्याग शान्ति रपैशुनम दयाभूत स्वलोलुप्तम मार्दवम हृचापलम। यस प्रकारको आसुरी दैवी सम्पदाका गुण हुन्छन्। और आसुरी सम्पदाको गुण के हुन्छ? आसुरी सम्पदाको पहिचान के हो? त्यसमा भनिन्छ दम्भो दर्पो अभिमानश्च क्रोध पारुष्य एव च अज्ञानम चाभिजातस्य पार्थ सम्पदमासुरी। अज्ञानबाट उत्पन्न हुन्छन् ये सब आसुरी सम्पदाहरू। आसुरी सम्पदाको अर्थ हो दानवीय भाव। आसुरी सम्पदाको अर्थ हो राक्षसी भाव। दैवी सम्पदाको अर्थ हो देवताको गुण। जहाँ देवताको गुण हुन्छ, दानम दमश्च यज्ञश्च स्वाध्याय तप आर्जवम, अहिंसा सत्यमा क्रोध, यस प्रकारको जो गुण धर्महरू छन् दैवी गुणहरू, त्यो दैवी गुणहरू अपनाएर मान्छे आफ्नो जीवनको लक्ष्य सिद्ध गर्न सक्छ। और आफूलाई जो है पहिचान, आखिर म वस्तु के हो, मलाई दैवी सम्पदा समात्न किन पर्यो, मलाई आसुरी सम्पदा छोड्न किन पर्यो, मेरो वास्तविक अस्तित्व के हो, म हुँ के, म त छु, क्या म आमा बाउले जो है त छस् भनेर म भएको हुँ, अथवा राष्ट्रले त छस् भनेर क्या म भएको हुँ, अथवा कोही धर्म सम्प्रदायले त छस् भनेर म भएको हुँ, अथवा कोही देवताले त छस् भनेर म भएको हुँ? होइन, म स्वतः सिद्ध छु। मैबाट देवताको सिद्धि हुन्छ, मैबाट धर्मको सिद्धि हुन्छ, मैबाट जो राष्ट्रको सिद्धि हुन्छ, मैबाट सारा संसारको सिद्धि हुन्छ। जो बेलामा म रहन्न त्यो बेलामा न धर्म छ, त्यो बेलामा न ईश्वर छ, न त्यो बेलामा जो देवता छ, न त्यो बेलामा राष्ट्र छ, न त्यो बेलामा मेरो परिवार छ, न त्यो बेलामा मेरो ही अस्तित्व छ। अब यो कुन बेला हो? यो हर बेला हर व्यक्तिमा सधैँ आउँछ त्यो बेला। त्यो कुन चाहिने बेला हो भन्दा त्यो बेला हो सुसुप्ति बेला। सुतेको गाढे निद्राको बेलामा कसैलाई थाहा लाग्छ शत्रुमित्रको, कसैलाई थाहा लाग्छ जो है सुख दुःखको, कसैलाई थाहा लाग्छ बन्धन मुक्तिको, कसैलाई थाहा लाग्छ स्वतन्त्र परतन्त्रताको, कसैलाई थाहा हुँदैन। जड शून्य जो आकाशको समान, शून्यको समान घोर अन्धकारमा जो अवस्थित हुन्छ त्यो सुसुप्ति बेलामा छ। त्यो सुसुप्ति बेलामा सत्ता रूपमा, परन्तु जो आफ्नो सत्तालाई जान्दैन, यही नजान्नेको अवस्थाको नाम हो अज्ञान, यही नजान्ने अवस्थाको नाम हो अविद्या, यही नजान्ने अवस्थाको नाम हो माया। मायाको पर्दामा, अविद्याको पर्दामा, अज्ञानको पर्दामा हामी आफ्नो अस्तित्वलाई जो है आवृत भएर सुतेका हुन्छौँ। जब हामी जाग्छौँ त्यहाँबाट हाम्रो जो है चेतना जागृत हुन्छ, तब फेरि हामी जान्दछौँ धर्म छ, ईश्वर छ, समाज छ, राष्ट्र छ, परिवार छ, म छु, और जो है सुख और दुःखका साधनहरू छन्। जहिलेसम्म जो है म त्यहाँबाट जाग्दिनँ त्यसलेसम्म मलाई केही कुराको ज्ञान हुँदैन। यस प्रकारले त्यो जो है अज्ञानबाट जाग्नको लागि हामीलाई चाहिन्छ दैवी गुण सम्पदा। दैवी सम्पदा हामीले जीवनमा अपनायौँ भने त्यो दैवी सम्पदाले हामीलाई प्रेरित गर्छ सत्सङ्गमा। सत्सङ्गमा प्रेरित गरेपछि हामी सतशास्त्रकै द्वारा हामी जान्न सक्छौँ यो संसार के हो, म के हुँ, बन्धनको कारण के हो, मुक्तिको कारण के हो, दुःखको कारण के हो, सुखको कारण के हो, परतन्त्रताको कारण के हो, अशान्तिको कारण के हो। ये सबै रहस्य हामी जहिलेसम्म हामी सतशास्त्रको आश्रय लिएर सत्सङ्गको आश्रय लिँदैनौँ त्यसलेसम्म यो रहस्यलाई हामी जान्न सक्दैनौँ। अब हामी जो है भन्न सक्छौँ, म जिज्ञासा गर्छु, प्रश्न गर्छु, जसरी तपाईँ बस्नुभएको छ, तपाईँको जो है के उमेर छ अहिले? तपाईँको उमेर के उमेर छ भन्नुहोस् त? 55। 55 वर्षभन्दा पहिले तपाईँ के रूपमा हुनुहुन्थ्यो? कति रूपमा हुनुहुन्थ्यो? कस्तो रूपमा हुनुहुन्थ्यो? हुनुहुन्थ्यो कि हुनुहुँदैन थियो?
लगायत तपाईलाई थाहा छैन 55 वर्षभन्दा म पहिले के थिएँ। तपाईँ नभएको भए तपाईमा यो शरीर कसरी निर्माण हुन्थ्यो? तपाईँ पहिला 55 वर्षभन्दा पहिले तपाईँको अस्तित्व छ, त्यही अस्तित्वको आधारमा यो शरीरको जो कल्पना भएको हो, यो शरीरको निर्माण भएको हो। जसरी तपाईँ जो है उसलाई स्मरण होला, तपाईँका पिताजी हुनुहुन्छ, तपाईँका हजुरबा, तपाईँले देख्नुभयो हजुरबालाई, अब अहिले हुनुहुन्न त तपाईँको हजुरबा के रूपमा हुनुहुन्छ होला? थाहा छैन। अब यही कुरा 55 वर्षभन्दा पहिले म के थिएँ सत्सङ्गद्वारा यही थाहा लाग्छ, के रूपमा थिएँ यो थाहा लाग्छ, सत्सङ्गके द्वारा ही यो थाहा लाग्छ अहिले जो हाम्रा हजुरबा के रूपमा हुनुहुन्छ, कति रूपमा हुनुहुन्छ त्यो थाहा लाग्छ। जहिलेसम्म हामी सब सत्सङ्गको आश्रय लिँदैनौँ, सतशास्त्रको आश्रय लिँदैनौँ, सद्गुरुको आश्रय लिँदैनौँ, ईश्वरको आश्रय लिँदैनौँ, त्यसलेसम्म हामीलाई त्यो यो पूर्वापरको थाहा हुँदैन। अगर हामीलाई त्यो पूर्वापरको थाहा छैन भने हाम्रो जीवन पशुको समान भएन। पशुलाई पनि थाहा छैन यो शरीरभन्दा म पहिले के थिएँ, पशुलाई थाहा छैन यो शरीर मरेपछि म के रहन्छु, पशुलाई थाहा छैन यो पशु शरीरमा म किन आएँ, यो त्यो पशुलाई यो पनि थाहा छैन कि म पशु हुँ, के कारणले त्यो पशु भयो, मान्छे किन भएन, के कारणले हामी मान्छे भयौँ, हामी पशु किन भएनौँ। यस प्रकारको रहस्यात्मक जो ज्ञान छ, रहस्यात्मक जो विद्या छ, यो विद्या यो ज्ञान हामीलाई ज्ञानी तत्पुरुष सत्पुरुष के द्वारा सतशास्त्र के द्वारा ही प्राप्त हुन्छ। यस कारणले ये क्षणार्धो भी एक क्षण पनि हामीले जो है जीवनमा अवकाश पाएका छौँ, फुर्सद पाएका छौँ भने त्यो क्षणलाई सत्सङ्ग सेवधि नृणाम। मनुष्यलाई सत्सङ्गको आश्रय लिनुपर्छ। सत्सङ्गके द्वारा थाहा लाग्छ यो संसार के रहेछ, म के रहेछु, भगवान तत्त्व के रहेछ, ईश्वर तत्त्व के रहेछ, धर्म तत्त्व के रहेछ, अधर्म के हुँदो रहेछ, नरक भनेको वस्तु के हो, स्वर्ग भनेको वस्तु के हो, जन्म मृत्यु के कारणले हुन्छ, हामी मर्न चाहँदैनौँ फेरि पनि हामीलाई मर्नुपर्छ, हामी जन्म लिन चाहँदैनौँ, हामी जन्म दुःख ग्रहण गर्न चाहँदैनौँ। जन्म भनेको आमाको गर्भमा, आमाको गर्भमा के छ? आमाको गर्भमा छ के भन्छन् जो है आजको भाषामा ल्याट्रिन भन्छन्। ल्याट्रिन के जो है फोहोरलाई के भन्छन् नेपाली भाषामा? दिशा। अब दिशा जो है बस्ने ठाउँ के हुन्छ बाहिरको भाषामा? सेप्टिन ट्याङ्की हुन्छ। त आमाको पेट के हो? सेप्टिन ट्याङ्कीको समान छ। क्या त्यो सेप्टिन ट्याङ्कीमा हामीलाई बस्न मनपर्छ? त्यो सेप्टिन ट्याङ्कीमा जो बस्दाखेरि क्या सुख शान्ति और आनन्दको अनुभव हुन्छ? यस कारणले हामी जो है त्यो जन्म दुःख पनि चाहँदैनौँ, हामी मृत्यु दुःख पनि चाहँदैनौँ। हामी जरा, जरा भनेको के हो थाहा छ? जरा भनेको थाहा छैन? अहिलेसम्म किन थाहा भएन? तपाईँ बिए पढ्नुभएको होला, एमए पढ्नुभएको होला, डिग्री गर्नुभएको होला, यसरी पढेर पनि आफ्नो वास्तविक अवस्था, मानवीय अवस्थाको जो गतिलाई हामी थाहा पाएका छैनौँ। किन पाएका छैनौँ भन्नाले सत्सङ्ग नगर्नाले, सतशास्त्रको आश्रय नलिनाले। अहिले म भनिदिन्छु, मसित तपाईँको सत्सङ्ग भयो, म स्वभावस्तु प्रवर्तते। जसरी आगाको पासमा गएर जो आगाले के दिन्छ? तातो दिन्छ। पानीको पासमा गयो भने पानीले के दिन्छ? चिसो दिन्छ। त्यस्तै जो है साधुको पासमा, सत्पुरुषको पासमा गयो भने सत्पुरुषले, साधुले के दिन्छ? ज्ञान दिन्छ। समझमा आयो? अहिले तपाईँको हजुरबा के रूपमा हुनुहुन्छ, कति रूपमा हुनुहुन्छ, म अहिले तपाईँलाई भनिदिन्छु। तपाईँको हजुरबा अहिले 5 प्राण, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, मन और बुद्धि, यो 17 कलाको जो समूह छ, त्यो 17 कलाको समूहलाई जीवात्मा भन्छन्। त्यो 17 कलाको जो है वस्तु, त्यसलाई जो है अस्त्रले टुक्राउन सक्दैन, आगाले डढाउन सक्दैन, पानीले कुहाउन सक्दैन, हावाले सुकाउन सक्दैन। अच्छेद्यो यमदाह्यो यमक्लेद्यो शोष्येव च नित्य सर्वगत स्थाणु अचलोयम सनातन। यो जो सनातन जीवात्माको नाश हुँदैन। यो सनातन जीवात्माको जो है जहिलेसम्म आफ्नो वास्तविक सतस्वरूपलाई चिन्दैन, आफ्नो वास्तविक ब्रह्मभावलाई चिन्दैन, आत्मभावलाई चिन्दैन, त्यसलेसम्म त्यसको जीवन त्यसले यस 17 कुरा समातेर राखेको हुन्छ। त्यही 17 कुरामा सत्वगुणको प्रधानता छ भने त्यो 17 कुरा देवतामा जान्छ, ऊर्ध्वं गच्छन्ति सत्त्व। त्यही 17 कुरामा रजोगुणको प्रधानता छ भने मध्ये तिष्ठन्ति राजसा। त्यही 17 कुरामा तमोगुणको प्रधानता छ भने अधो गच्छन्ति तामसा। त्यही 17 कुरा माने यो शरीरलाई छोडेर अर्को शरीरमा जान्छ, यो लोकलाई छोडेर अर्को लोकमा जान्छ। जहिलेसम्म जो है ज्ञान हुँदैन त्यसलेसम्म त्यो 17 कुरा नासिँदैन। त्यसलाई काल पनि नाश गर्न सक्दैन, त्यसलाई ब्रह्मा विष्णु महेश्वर पनि त्यसलाई यताउता गर्न सक्दैन। त्यो 17 कुरालाई जो हामीले समातेका छौँ। तपाईँ 55 वर्षभन्दा पहिला त्यही 17 कुरामा हुनुहुन्थ्यो। त्यो 17 कुरा अन्नमा आयो, अन्नलाई पिताले खायो, पिताले जो आमामा छोड्यो, और त्यहाँबाट फेरि अन्न रसके द्वारा फेरि यो शरीरको निर्माण भयो। अब यो शरीर फेरि जो है प्रारब्ध सकिएपछि समाप्त हुन्छ। प्रारब्ध सकिएपछि जो है 17 कुराको भोग रहँदैन। भोग नरहेपछि फेरि यो शरीरलाई छोडेर त्यो 17 कुरा निस्केर जान्छ। अब कस्तो कर्मको गति छ, कस्तो ज्ञानको अवस्था छ, के संस्कार छ, त्यो संस्कार यसरी भरिन्छ। जसरी अहिलेको वर्तमान जो है समयमा के छ भने जो है विज्ञानले एक नयाँ प्राविधिक निकाल्यो। त्यो के हो भन्दाखेरि जसरी मोबाइल निकाल्यो। अब त्यो मोबाइलमा के गर्छ? त्यो मोबाइलमा के गर्छ? नम्बर सेभ गर्छ। अच्छा, त्यो नम्बर जो है केमा छ? सिम कार्डमा छ कि ब्याट्रीमा छ? सिम कार्ड निकालेर जो है नम्बर हेर्न सक्नुहुन्छ तपाईँ? सिम कार्ड हेरेर नम्बर जो है हामी पहिलाउन सक्दैनौँ। त्यस्तै तपाईँको सूक्ष्म शरीरमा तपाईँका जो है कर्म गरिएका शरीर के द्वारा, इन्द्रिय के द्वारा, मन के द्वारा जो गरिएका जो कर्म छन्, त्यो कर्मको जो संस्कारको सेभ हुन्छ। जसरी मोबाइलमा जो है नम्बर सेभ भयो, त्यस्तै तपाईँको सूक्ष्म शरीर, त्यस अहिले मैले जो 17 कला भने सूक्ष्म शरीर, त्यो 17 कलाको नाम ही हो पुर्याष्टक, त्यसलाई लिङ्ग शरीर पनि भन्छन्। त्यो जीवात्माको स्वरूप हो। त्यो जीवात्मा कहिले बन्यो? जहिले जो आफ्नो स्वरूपको त्यसलाई अज्ञान भयो। जब जो है त्यसलाई आफ्नो स्वरूपको अज्ञान भयो, तब फेरि त्यसलाई के भयो भन्दाखेरि देखो, पहिला अब सृष्टिको क्रम कसरी चल्यो भने पहिला नम्बर हो अविद्या। जस्तै आफ्नो स्वरूपको अज्ञान भयो, आफ्नो पूर्णताको, आफ्नो परमानन्दताको, आफ्नो अद्वितीयताको, आफ्नो अखण्डताको, आफ्नो अजन्मताको, आफ्नो अमरताको जो स्वरूपको अज्ञान हुने बित्तिकै उसलाई कामना हुन्छ। अज्ञान भयो, अज्ञानको बादमा फेरि के भयो? कामना। परमार्थ दृष्टिमा, वेदान्तको दृष्टिमा तीनौँ कालमा संसार छैन, परन्तु आज हामीलाई संसार देखिएको छ। हामी आफूलाई व्यक्तिगत देखेका छौँ, आफूभन्दा बेग्लै अन्य मान्छेहरूलाई पनि देखेका छौँ। हामीलाई यो संसारमा सुख दुःख देखिएको छ। यसको मूल जरो के हो भन्दाखेरि अज्ञान हो। त्यो अज्ञान शास्त्रीय भाषामा अविद्या भन्छन्। त्यो अविद्यालाई शास्त्रीय भाषामा माया पनि भन्छन्। जब अविद्या भयो, हाम्रो आफ्नो स्वरूपको अज्ञान भयो, आफ्नो पूर्णताको, आफ्नो अजन्मताको अज्ञान भयो, तब फेरि हाम्रो बुद्धिमा क्या आयो? कामना आयो। कामना आयो। कामना भनेको इच्छा। अब त्यो इच्छापूर्तिको लागि अब साधन चाहियो। अब इच्छापूर्तिको लागि जुन वस्तुके द्वारा हाम्रो इच्छापूर्ति हुन्छ त्यो वस्तुको ज्ञान हुनु पर्यो। त्यो वस्तुको ज्ञान हुनको लागि हामीलाई जो है ईश्वरीय प्रकृतिले, ईश्वरीय नियतिले हामीलाई ज्ञानेन्द्रिय दियो। ज्ञानेन्द्रिय के द्वारा इच्छित वस्तुको हामीलाई ज्ञान हुन्छ। और त्यो ज्ञानेन्द्रिय छन् पाँच। पाँच ज्ञानेन्द्रिय के द्वारा पाँच सुख के साधन जो विषय छ, विषयको ज्ञान हुन्छ। पाँच ज्ञानेन्द्रियले त्यो विषयलाई ग्रहण गर्न सक्दैन, खालि जो विषयलाई प्रकाशित गर्छन्, जान्दछन् मात्रै, लेकिन लिन सक्दैनन्। अब तिनलाई ग्रहण गर्नको लागि फेरि ईश्वरीय प्रकृतिले हामीलाई फेरि पाँच कर्मेन्द्रिय दियो। कति दियो? पाँच कर्मेन्द्रिय दियो। अब पाँच कर्मेन्द्रिय, पाँच ज्ञानेन्द्रिय कति भयो? 10। अब यिनलाई सञ्चालन गर्नको लागि पाँच प्राण दियो, कति भयो? 15 भयो। और जो है यिनलाई जो है सञ्चालन गर्नको लागि फेरि अन्तःकरण, मन और बुद्धि दियो। कति कति कुरा गयो? 17 कुरा भयो। यही 17 कुराको नाम हो सूक्ष्म शरीर। अपञ्चीकृत पंचमहाभूतानि तत्कार्यम पंचप्राणः दशेन्द्रियाणि मनोबुद्धिश्चेति सप्तदशकम लिङ्गम हिरण्यगर्भम इत्युच्यते। एकात्मा म भनेको वस्तु, जो म भन्छ, म भन्नेवाला वस्तु आत्मा हो, ब्रह्म हो, भगवान हो। अब के भाषामा भन्ने? विभिन्न भाषामा, अङ्ग्रेजीमा गड भन्छन्, बुद्धिस्टमा बुद्ध भन्छन्, हिन्दूमा भगवान भन्छन्, ईश्वर भन्छन्, परमात्मा भन्छन्। परमात्मा अतिरिक्त, ब्रह्म अतिरिक्त, भगवान अतिरिक्त, आत्मा अतिरिक्त अन्य संसारको स्थिति छैन। परन्तु आज हामीलाई संसार देखियो, शरीर देखियो, जन्म देखियो, दुःख देखियो, पराधीनका कुराहरू देखिए। यसको मूल कारण आफूलाई नजान्नु, आफ्नो स्वरूपलाई नचिन्नु, यसको नाम हो अज्ञान। अज्ञान भएपछि कामना भयो। कामना पूर्तिको लागि कर्म गर्नु पर्यो। कर्म गर्नको लागि कर्म गरिने विषयको ज्ञान हुन पर्यो। त्यो ज्ञान गर्नलाई ज्ञानेन्द्रिय, कर्म गर्नलाई कर्मेन्द्रिय, यिनलाई चलाउनलाई पाँच प्राण और मन और बुद्धि। यो मायाका कार्य हुन्, मेरा स्वरूप होइन। मन पनि मेरो स्वरूप होइन, बुद्धि पनि मेरो स्वरूप होइन, प्राण पनि मेरो स्वरूप होइन, ज्ञानेन्द्रिय पनि मेरो स्वरूप होइन, कर्मेन्द्रिय पनि मेरो स्वरूप होइन। म यसै सबैका प्रकाशक, सबैको साक्षी। जसरी यो दीपक छ, यो लाइट छ, यो लाइटले सबैलाई प्रकाशित गरेको छ। यो लाइटले कसैको जो है गुण दोषलाई समात्दैन। त्यस्तै म सच्चिदानन्द जो आत्मा छ, त्यसले यो गुण कार्यको, ये इन्द्रिय हुन् गुण कार्य, ये इन्द्रिय हुन् भूत कार्य, और इन्द्रियहरूका भूत कार्यके द्वारा मेरो कोही सम्बन्ध छैन। यस्तो सम्बन्ध जो है बुझ्नको लागि हामीलाई सत्शास्त्रको, सद्गुरुको, ईश्वरको, सत्सङ्गको आश्रय लिनुपर्छ। जहिलेसम्म हामी यो सुन्दैनौँ, आज सुन्नुभयो तपाईँले क्याम्पसमा सुन्नुभएको थिएन, तपाईँले पार्लियामेन्टमा यो विषय सुन्नुभएको थिएन, सुन्नुभयो? तपाईँको आमा बाउले तपाईँलाई बुझाएन आखिर त हो कोस। तिमीलाई हामीलाई त यसरी निकालिदियो, जसरी बेलुका भोजन गर्छ, भोजन गरेर बिहान जो है टोइलेट जान्छ, टोइलेटमा पुत्लुक्क निकालेर जो है समरले छोडिदिन्छ। त्यस्तै जो हामीलाई पनि पुत्लुक्क निकालेर छोडिदिया भए आज हाम्रो यो स्थिति हुने थिएन, लेकिन आमा बाउले मोह गरेर, ममता गरेर, प्यार गरेर अब फेरि यसलाई सार समार गरेर हुर्काए। यो आमा बाउको ऋण हो। आमा बाउको प्रति जो हामी ऋणी छौँ, यो अवस्थामा हामीलाई पुर्याइदिए। त्यही जो है समझ टोयलेटको सामान छोडिदिए भए त हाम्रो त दुर्गति हुने थियो। यस्तो अवस्थामा यो संयोग, यो ईश्वरीय अनुकम्पाको जो फलको प्राप्त गरेको परिणाम फलस्वरूप हामीलाई ईश्वर तत्त्व बुझ्नलाई, आत्मतत्त्व बुझ्नलाई, भगवान तत्त्व बुझ्नलाई, आत्मतत्त्व बुझ्नलाई, अमर तत्त्व बुझ्नलाई, अजन्मा तत्त्व बुझ्नलाई, पूर्ण तत्त्व बुझ्नलाई, आफ्नो वास्तविक स्वरूप बुझ्नलाई सत्सङ्ग अवश्यम भावी गर्नुपर्छ। आज सत्सङ्ग सुन्नुभयो, तपाईँलाई ज्ञान भयो कि जो है शरीरभन्दा पहिले म के रूपमा थिएँ। अब तपाईँले बुझेको भए तपाईँ अरूलाई बुझाउन सक्नुहुन्छ। सुन्नुभयो कति कुरा मैले भने? 17 कुरा। 17 कुरा के के मैले भने? 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण, मन और बुद्धि। यो कहिले पैदा भए? जब अज्ञान भयो। म ब्रह्मको अज्ञान भयो, म आत्माको अज्ञान भयो। अज्ञान हुनाको कारणले ये प्रकृतिले, ये ईश्वरीय शक्तिले मलाई ये 17वटा कुरा प्रदान गर्यो। और ले यो 17वटा कुराबाट व्यवहार गर, कमा और खा और जन्मी मर। अब के कति गर्यो, कति गर्यो संसारमा? संसारमा कति काम गर्छ मान्छेले भने जन्म्यो, गर्यो, खायो, मर्यो। पाँचौँ कुरा छैन। पाँचवा कुरा कसले गर्छ? जो सत्सङ्गी छ, जसले सत्यशास्त्रको आश्रय लिएछ, जसले ईश्वरको आश्रय लिएछ, जसले यो शरीर चलाउनेको शक्ति प्रदान गरेको छ, त्यो जो महाशक्ति परमेश्वरको आश्रय लिएको छ। त यस्तो अवस्थामा जो यो रहस्यलाई जान्दैन त्यसले के काम गर्छ? जन्मिन्छ, गर्छ, खान्छ, मर्छ। जन्मिन्छ, गर्छ, खान्छ, मर्छ। जन्मिन्छ, गर्छ, खान्छ, मर्छ। अगाडि पछाडिको सोच विचार छैन। पाशविक जीवन भन्छन्, यही जीवनलाई आसुरी जीवन भन्छन्, यही जीवनलाई आसुरी सम्पदा भन्छन्। अगर हामी वास्तविक आफ्नो स्थितिलाई बुझ्न चाहन्छौँ भने दैवी सम्पदालाई अपनाउनु पर्छ, दैवी गुणलाई अपनाउनु पर्छ। अब त्यही दैवी गुण जो है बुझ्नको लागि हामी 16वां अध्याय श्रीमद् भगवद् गीताको अध्ययन गर्न सक्छौँ। परमार्थको प्रवचन गरे एक महिना, एक महिनामा मैले मात्र 25 श्लोकको माथि व्याख्या गरेँ बेलुका। त्यो थियो परमार्थ निरूपण। श्रीमद् भागवतको एकादश स्कन्धको 28वां अध्यायको 25वां श्लोक तक मैले व्याख्या गरेँ। अब त्यो भागवतमा के लेखेको छ थाहा छ? त्यो भागवतमा भगवान आनन्द कन्द श्रीकृष्ण परमात्मा जगद्गुरु जो है योगेश्वर भगवानले उद्धवलाई निमित्त बनाएर हामी सबै संसारी प्राणीहरूको निमित्त उपदेश दिनुभएको छ। के दिनुभएको छ? तपाईँ भन्नुहुन्छ म, और तपाईँ भन्नुहुन्छ मेरो। मेरो भन्नेवाला, जसरी यो गन्जी मेरो, म गन्जी होइन, यो अङ्गुठी मेरो, म अङ्गुठी होइन, त्यस्तै यो टाउको मेरो, म टाउको होइन। टाउको म भएको भए जहिले टाउको दुख्दाखेरि मेरो टाउको म टाउको दुखेँ भन्थ्यो, लेकिन म टाउको दुखेँ कहिल्यै पनि भन्दैन, मेरो टाउको दुख्यो भन्छ। दाँत दुख्दाखेरि म दाँत दुखेँ भन्थ्यो, लेकिन म दाँत दुखेँ भन्दैन, मेरो दाँत दुख्यो भन्छ। कम्मर दुख्दाखेरि मेरो कम्मर दुख्यो भन्छ, म कम्मर दुखेँ भन्दैन। खुट्टा दुख्दा घुँडा दुख्दाखेरि मेरो घुँडा दुख्यो म भन्छ, अब म घुँडा दुखेँ भन्दैन। पेट दुख्दाखेरि म पेट दुखेँ भन्दैन, मेरो पेट दुख्यो भन्छ। आखिर मेरो भन्नेवाला तिमी को हो? खोज आफ्नो यो शरीरमा आफ्नो मलाई। अमृतम चैव मृत्युश्च द्वयम देहे व्यवस्थित। यही देहमा अमृत छ, यही देहमा मृत्यु छ। जानकारी गर्यौ, सत्सङ्ग गर्यौ, सतशास्त्र गर्यौ भने यही देहमा रहेको अमृतलाई चिन्दछौ। अरू सत्सङ्गको टाढा रह्यो, अब फेरि कसले सुनाउने, कसले सिकाउने? अरू तपाईँको वास्तविक स्वरूप यो श्लोक म भनेर फेरि म आफ्नो संवरण गर्छु, समाप्त गर्छु। यो श्लोक भनिदिन्छु। त्यो संसारमा शोक, हर्ष, भय, क्रोध, लोभ, मोह, स्पृहादय अहंकारस्य दृश्यन्ते जन्म मृत्यु न आत्मन। आत्मन न कति कुराका भए? शोक एक, हर्ष दो, शोक हर्ष भय तीन, क्रोध चार, लोभ पाँच, मोह छ, स्पृहा सात, जन्म आठ, मृत्यु नौ। यो नौ विकार कसरी भयो? ममा अज्ञानको कारणले भयो। जसरी हामी बाटामा कहिले हिँड्दाखेरि हाँगा काटिएको हुन्छ, रुखको ठुटो हुन्छ, त्यो ठुटालाई हामी मन्द अन्धकारमा यो ठुटो हो भनेर नजान्दाखेरि यो रूपमा के देखिन्छ भने यो त भूत। अब त्यो ठुटो भूत हो र ठुटोलाई ठुटो रूपले नजानेर ठुटोलाई भूत जान्नु यो अज्ञानको परिणाम हो। त्यस्तै आफूलाई आत्मा नजानेर, आफूलाई ब्रह्म नजानेर, आफूलाई सत नजानेर, आफूलाई सच्चिदानन्द रूप नजानेर आफूलाई मान्छे मान्नु यो भूत हो। यो भूतले हामीलाई दुख दिइराखेको छ। यो भूतबाट छुटकारा पाऊ। यो भूत भनेको अहङ्कार। त्यो तीन प्रकारको भूत छ। सात्विकी भूत देवता, राजसी भूत मनुष्य, तामसी भूत तिर्यक स्थावर। अब यो भूतबाट बच्नको लागि हामीलाई ज्ञान चाहिन्छ। कसको ज्ञान? म कति छु, म कस्तो छु, म कहाँ छु, मेरो रङ रूप के छ, मेरो वजन के छ, मेरो तोल के छ, मेरो स्वाद के छ, आफूलाई जाने। हामी म म म म भनेर त हिँड्छौँ, लेकिन आफ्नो जो विश्लेषण हामीले कहिले गरेनौँ। यो त त्यो कमसेकम विचार गरौँ। जसरी घर मेरो भन्छौँ, मेरो घर भन्नेवाला घर त हुँदैन, घरभन्दा बेग्लै हुन्छ त्यो व्यक्ति, हुन्छ हुँदैन? त्यस्तै यो शरीर मेरो, यो शरीर मेरो भन्दाखेरि यो हात मेरो, यो खुट्टा मेरो, यो पेट मेरो, यो छाती मेरो, यो टाउको मेरो भन्नेवाला हो म को हो? त्यो हो आत्मा, हो ब्रह्म, हो परमात्मा। अज्ञानको कारणले अहङ्कार भयो, त्यही अहङ्कारको नाम हो 17 करावाला सूक्ष्म शरीर अभिमान। समझमा आयो? जन्म मृत्यु न अनात्मन, आत्माको जन्म छैन। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वत यं पुराणो न हन्यते हन्यमाने शरीरे। यो शरीरको नाश भएर आत्माको नाश हुँदैन। यो शरीर जन्मेर आत्माको जन्म भएको होइन, शरीरको जन्म भएको, मेरो जन्म भएको होइन। बुद्धिको जन्म हुन्छ, मेरो जन्म हुँदैन। मनको जन्म हुन्छ, मेरो जन्म हुँदैन। इन्द्रियको जन्म हुन्छ, मेरो जन्म हुँदैन। प्राणको जन्म हुन्छ, मेरो जन्म हुँदैन। बीजबाट फल लाग्छ, बीजबाट फल लाग्छ। कर्म गर्छ, त्यो कर्मको फल हो यो मन, बुद्धि, चित्त, अहङ्कार, प्राण, इन्द्रिय, शरीर आदि ये कर्मका फल हुन्, म कर्मको फल होइन। यस प्रकारले हामी कसै कहिले जान्न सक्छौँ? जब हामी सत्सङ्गको आश्रय लिन्छौँ। यसो हुनाले सत्सङ्गको ठुलो महिमा छ।
ओइ, तिमीहरू जुस खाने हो?
हाल हाल।
हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Naya Thimi 01 66 37 878। Surya Vinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 98 41 79 79 97।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 0 728, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 4 30 20 30। Kirtipur 01 4 33 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 98 011 80 984। Naya Baneshwor 01 44 96 434। Anamnagar 98 41 59 56 84। Pepsi Cola 01 49 91 818। Koteshwor 98 41 40 47 27। Bhaktapur 01 66 19 619। Sahyogi cable 98 41 12 27 01। Dhading Deurali 98 41 83 84 34। Kathmandu cable network Dhapasi phone number 01 43 58 220, 01 43 77 476। Gokarna 98 61 45 23 24। Kapan 98 41 036 575, 01 48 23 234। Pasikot 98 510 60 636। Jorpati 01 49 11 0 98, 98 41 11 29 54। Machhapokhari 01 4387867, 9851245405। जय बागेश्वरी 01 4467 870। चाबहिल 9841269853। मैजु बहाल 9841244467। मैतीदेवी 01 4413068, 9810128613। सिनामङ्गल पुरानो बानेश्वर 9803558507। गौशाला 9841748356, 9818411722। टोखा 01 51 10 096, 9808815522। साँखु 01 4450 559, 4450 695। थली 01 4451 299। जोरपाटी नयाँ बस्ती 9861641810, 9841275404, 9851021357। Shri Bageshwari cable TV Nepalgunj 081 5270 25, 081 5226 04। Kohalpur 081 54 0 833। Khajura 081 56 0 406। Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 9848053731, 9847042794, 9860631515।
Digital optical vision Hetauda 9801097723। बाइटा नेटवर्क वीरगञ्ज 9802773398। हरपतगञ्ज 9807266021। गरुडा 9807139929। चपुर 9862215991। जुडीबेला 9812275817। अमन केबल हरिवन सर्लाही 9819619715।
गङ्गापुर सीतापुर केबल नेटवर्क प्राली बरथवा 7 046 540 377, 9800800772। राजघाट 9819820947। मानपुर सर्लाही 9819868742।
बाबा केबल नेटवर्क धनगढी 091 522496, 527382।
बिनेट झ्यालबास 9801066932। विश्व दर्शन केबल टिभी प्राली कावासोती 9857040650।
नुवाकोट 010 4120 68।
लाङटाङ केबल टिभी प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 9849644864।
मिर्चैया 033 55 00 20। गोलबजार 9807719157। कर्जन्हा 9817884435। सुखीपुर 9815715821। लाहान 9860371042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 0100 088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्दसेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078540650, 9847241985, 9847239967।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केबल अरुण खोला नवलपरासी 07855505050, 9847093455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
9857080466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
9857064455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
9857045553।
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
9857055530।
तिलोत्तमा, बुटवल, रूपन्देही।
9857064455।
कपिलवस्तु ब्रोडब्यान्ड, बोडगाउँ।
9857050038।
कपिलवस्तु ब्रोडब्यान्ड, बनगाई।
9857050737।
कपिलवस्तु ब्रोडब्यान्ड, गोरुसिंगे।
9857050446।
कपिलवस्तु ब्रोडब्यान्ड, गजेडा।
9857050794।
कपिलवस्तु ब्रोडब्यान्ड, कोपाह।
9857028796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
कपिलवस्तु ब्रोडब्यान्ड नेट प्राली।
9857050794।
बोडगाउँ।
9857050038।
बनगाई।
9857050737।
गोरुसिंगे।
9857050446।
भलवाट।
9847125064।
पत्थरकोट।
9857029231।
भेलाइ।
9847052323। 9816461387।
खोपाहा।
9857028796। 9847082698।
कुष्मा।
9847022743। 9847133905।
इमलिया।
9857033469।
घनचौरा।
9847468924।
बुद्धि।
9847164053। 9847329478।
गजेडा।
076550365। 9857050361।
जय बुद्ध केबल सेवा।
076560567। 984703200861। 9847276753। कृष्णनगर केबल प्राली 9857055909। शिवगढी 9847084432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली, बर्दिवास, महोत्तरी।
044550565। 9825856500।
रतुमाई केबल नेटवर्क प्राली, लालगढ, धनुषा।
9864144080। 9864144081।
पिपल्स केबल नेटवर्क प्राली, लालबन्दी, सर्लाही।
044501013।
सङ्कटा केबल नेटवर्क प्राली, ढल्केबर, धनुषा।
9844464526। 9844464527। 9844464528।
श्री ओम केबल नेटवर्क प्राली, भिमान, सिन्धुली।
047 410033।
प्रकृति केबल नेटवर्क प्राली सिन्धुली
047 52 0761।
रघुनाथपुर केबल नेटवर्क प्राली रघुनाथपुर धनुषा।
9814 88 63 55, 9844 24 0445।
विश्वकर्मा cable
9801619550, 9804804733।
Janak Nandini cable Janakpur
9819 85 54 44, 9801615444।
Jyoti 3 Korea Chowk.
9812 17 24 00।
Siddhartha cable Chora Koilpur.
9807802950।
Praveen cable Harbara.
9814 88 28 90।
Hukum cable Ekrahi.
9804818753।
Manoj cable Dubehi Gobrahi.
9815 80 93 29।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network Chandragadhi.
023 45 54 66।
You Buddha cable network Prithvinagar.
9801413649, 9801413650।
Fikkal cable TV network Fikkal.
027 54 0474, 9801413666।
Fikkal cable TV network Pashupatinagar.
027 55 0218, 9801413675।
Mangalbare cable TV network Mangalbare.
027 40 0146, 9801413619।
Mangalbare cable TV network Nepaltar.
9801458273।
Harivan media network Harivan.
046 53 0635, 9801413644।
Harivan media network Nawalpur.
046 57 0389, 9801413655।
Harivan media network Haripur.
9801413664।
Harivan media network Soaltee.
9801413646।
Harivan media network Bagmati.
9801456857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।